मर्निङ सबैजनालाई। अहिले चाहिँ बेलुकीको 6:30 बजेको छ। हामी चाहिँ यहाँ बौलाए जस्तो गरेर पुरा गाउँलाई भुत्लाइरहेका छौँ। यो गाउँको रगतै निस्किन आँटेको अवस्था छ साथीहरू।
बिउ लिएर
यसरी यिनी साइलीको गाउँबारी हो यो चाहिँ। यिनी काइली पनि यहाँ छ, ऊ साइलीको छोरा पनि यहाँ उसको परिचय दिनलाई एकदम तल्लीन भइरहेको छ। यो चाहिँ खतरा डोको बोक्छ नि, तेरो डोको देखा त। त्यो मेरो डोको हो, तँलाई आज पक्का मार्छु है। तेरो डोको बोक, बोरा बोरामा हो, झर्दैन भने।
जान्दैनन् रहेछ। यहाँ मैले उखालेको जस्तो आइडियाले उखाल्नु होला।
अँ, त्यो तेरो चाहिँ लैजा, मेरो मै लान्छु।
यहाँ मैले उखाले जस्तो उखाल्नु सिकाउनु।
बडा तँलाई यहाँ भिडियोमा रेकर्ड गरी गरी भनेको छु, तुरुन्तै काम गर। यो चाहिँ 5 फुट कति छ सरे?
5-8 छु।
5-8 छ अरे। 5-3 जतिको बुहारी रेडी छ भने तुरुन्त ल्याए आए हुन्छ। हामी बुहारी एकदम छोरी जतिकै माया गर्नेवाला छौँ। छ्या, पुलपुलिन्छ हाम्रो घरमा बुहारी, पुलपुलिन्छ। यो 5वटा आमाले त्यो एउटा बुहारीलाई त टुप्पीको रौँ एउटै नरहने गरी पुलपुलाइदिन्छौँ हामी। के को कन्टेन्ट चाहिन्छ भिडियो बनाउनुलाई? अग्निको ऐ तेरो सेकेन्ड बिहे नि ओइ फर्स्ट नै हो रे। देखिस्, लाउरेको बुहारी हुने मन छ भने कोही आउँदा हुन्छ, हाम्रो छोरा ह्यान्डसम छ।
लाउरेको बुहारी भएपछि यसरी उखाल्नुपर्छ।
लाउरेको बुहारी कोही हुने हो? लाउरेको बुहारी काठमाडौँको गल्लीमा गाउँको झारहरू उखाल्ने लाउरेको बुहारी। ए लाउरे त दुःख गर्छ, लाउरेको छोरा बसी बसी खान्छ नि त।
पताइहाल्छ
हामी यस्तो खतरा भुत्लाल्दैछौँ।
नि।
हो, त्यसरी भुताल्ने हो। ल, यसरी हामी काम गर्छौँ। हामी माङफाङ्गे हो। हामी माङफाङ्गेलाई कसरी सक्छ यहाँ? यत्तिको चाहिँ हुनुपर्छ। ल देखिहाल्नुहोस् है, देखिहाल्नुहोस्। यस्तो हामी भुताल भाताल गर्ने काम गर्छौँ। अनि यसलाई छरछार गरेर पनि फलाएर त घोगा बनाइदिइहाल्ने हो हामी पनि। त्यसका बाद मकै छर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ आमा छोरा चाहिँ भारी लाउँदैछन्। ओ बाटुलीहरू घर जानु पर्दैन, रात परेन? तिमीहरूको गुड मर्निङ भर्खर हो। आमामामामा, यो स्यालको प्वाल खन्नेहरू अब के गर्नु होला? यस्तो काम गर्नुपर्छ साथीहरू। मान्छेहरूले पनि भिडियो बनायो भनेर सबैले हेर्छ हो। के के हुन्छ भिडियो बनाउनु होइन? हामी खतरा भिडियो बनाइदिन्छौँ त यस्तो काम गर्दै। के गर्छ यो चाहिँ?
म त पताइसकेँ साथीहरू, के भन्नु।
यस्तो काम गर्नुपर्छ। यिनी पनि कहाँ कम्ती छिन् र, दुम्सी जिताउँछिन् नि हौ, दुम्सी। आजको हाम्रो काम चाहिँ यस्तो छ। हाम्रो मिनी भ्लगलाई हेरेर साथीहरूले यसो माया गरिदिनु होला भनेर भन्न चाहन्छु। तर काम गर्ने
अघिदेखि साथीहरूले कोट्टाको त गाँठे।
मान्छेले कहाँ माया गर्छ हौ आजभोलि त। चिटिक्क परेर ढलक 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 हिँड्ने, मोटरसाइकलमा गननननन हिँड्नेलाई पो मन पराउँछ नि त। त्यसका बाद हाम्रो त उमेर पनि गयो, पैसा नि गयो, ट्राफिक पनि पत्याउन सकिँदैन अब त। ट्राफिकलाई त फुटेको आँखाले हेरिएन जमानामा। त्यसका बाद दुःख त। मिठो छ उखाल्न, घिउमा हात डुबाए जस्तै होइन।
ले त्यत्रो त एकैछिनमै सकेको।
तपाईँको यहाँ बहिनी कन्ट्री भइरहेको नि।
ओइ अब तेरो फोटो खिचिदिन्छु।
तपाईँलाई भनेन, मेरो मामला भनेको। मैले आज के के खाएँ? रोस्ट, दही, किम्ची अनि पुलाउ,
मैले किन भने मैले त म मात्रै थिएँ।
छोरा जरा भएर आएछ नि त। मुला, दाल, त्यो के को भन्नु न, राजमाको भरे मिक्स हुने भयो।
अँ राजमाको। अँ अँ त्यहाँबाट हामफाल फेरि अर्कोचोटि।
आउँदैन है।
यत्तिको केटा पाए कसले बिहे गर्दैन त? ती हेर है। आमामामा आमामामा, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ है।
यतिकोलाई कसले बिहे गर्छ हेर्नु न यहाँ मलाई देखाउनु न मलाई पनि। यतिको केटीलाई चाहिँ कसले बिहे गर्दैन त भन्नु त लु। यहाँ संसार खान लागिसक्यो त्यसो भन्दैन नि त।
यत्तिको केटी कहाँ पाउँछ ल? यत्तिको केटी चाहिँ कहाँ पाउँछ? दुम्सी जिताउने। त्यो माथिबाट मान्छेहरू हेर्छ नि त।
दिनभरि उखाल्दैछन् दुईजनाले।
ल यत्तिको चाहिँ को पाउँछ, कसले पाउँछ?
कसले पाउँछ?
कसले पाउँछ? ए, त्यो केटी भए कसले बिहे गर्दैन होला?
कसैले गरेनन् मलाई। म एक नम्बर कन्याकुमारी, कन्याबुढी भइ गएँ।
कन्याकुमारीलाई कसैले बिहे गरेनन् रे, थकित भएर बसिन्। यतिको पङ्ख चाहिँ कसले काट्छ?
कसले काट्छ? घोडाले।
घोडाले काट्छ।
घोडाले काट्छ, घोडाले।
आफै ब्युटी पार्लर आफै।
सबै थोक। सक्यो त के को।
साथीहरू, हाम्रो काम गरेर सक्यो। यस्तो यस्तो उखालेर राख्यौँ, काटेर नि राख्यौँ, यस्तो यस्तो गऱ्यौँ, यस्तरी गऱ्यौँ। यो सबै काम गऱ्यौँ आज हामी तिनजनाले।